हाम्रो नेपाल रोइरहेको छ। आज फेरि एउटा चरा उड्यो, तर यो चरा आफ्नो इच्छाले होइन, रहरले होइन, बाध्यताले उड्यो। उसको हातमा टिकट थियो, आँखामा सपना थिए, तर मनभरि आमाको आँसु बोकेको थियो। विमानस्थलमा उभिएर उसले अन्तिम पटक यो माटोलाई हेऱ्यो। सायद उसले सोचेको थियो, म फर्किन्छु। तर समयले कतिजनालाई फर्कन दियो र? गाउँका बाटोहरू अहिले पनि उस्तै छन्, तर हिँड्ने पाइलाहरू हराएका छन्। चौतारी उस्तै छ, तर गफ गर्ने साथीहरू छैनन्। खेत उभिएका छन्, तर किसानको पसिना छैन। विद्यालय उभिएका छन्, तर कक्षामा सपनाभन्दा खाली बेन्च धेरै छन्। आमा बिहानै उठेर ढोकातिर हेर्छिन्, कसैले ढोका ढकढक्यायो कि भनेर। बुबा केही बोल्नुहुन्न, तर राति चुपचाप छोराले पठाएको पुरानो फोटो हेर्दै बस्नुहुन्छ। विदेशमा बसेको छोरा हरेक दिन हाँस्ने अभियान गर्छ, किनकि ऊ जान्दछ, उसको रुवाईले आमाको निन्द्रा हराउँछ। नेपाल, तिमी गरिब भएर रोएको होइनौ, तिमी त आफ्नै सन्तानहरू एक एक गर्दै टाढा जाँदा रोएकी हौ। तर म अझै विश्वास गर्छु, एक दिन यी बाटोहरू फेरि भरिनेछन्, विद्यालयमा फेरि बालबालिकाको हाँसो गुन्जिनेछ, खेतमा फेरि हरियो सपना उम्रिनेछ, आमाको आँखामा आँसु होइन, गर्व चम्किनेछ। र त्यो दिन कसैले भन्नुपर्ने छैन, नेपाल रोइरहेको छ, किनकि त्यो दिन नेपाल मुस्कुराइरहेको हुनेछ। हामीले देशलाई गाली गरेर होइन, देशलाई बनाउने साहस गरेर इतिहास लेख्नेछौँ। नेपाल हाम्रो हो, यसलाई छोड्ने होइन, यसलाई उठाउने सपना देख्ने हो। यदि एउटा मन परिवर्तन भयो भने त्यहीँबाट परिवर्तन सुरु हुन्छ, र यदि हजारौँ मन जागे भने नेपाललाई कसैले रोक्न सक्दैन। यदि हजारौँ मन जागे भने नेपाललाई कसैले रोक्न सक्दैन। नेपाललाई कसैले रोक्न सक्दैन।